ल अहिले चाहिँ म गाइस आइसकेको छु निम्बोङ नि मिस, निम्बोङ भन्ने गाउँमा। अनि यहाँ चाहिँ मिसको चाहिँ आमा हेर्नुहोस् न, हेलो भन्नुहोस् न, जय मसी, जय मसी भन्नुहोस्।
सुन्दैन, जयमसी गरिदिनु, जयमसी भनिदिनु नि आमालाई, कान सुन्दैन न।
अनि बोजू कति वर्ष पुग्नुभयो उमेर? हाँस्नु हुँदैछ बहिनी, आऊ न तिमी आऊ, उयो मुढा ल्याऊ पहिला।
कति वर्ष भयो, कति वर्ष भयो अरे, कति वर्ष पुग्यो सोध्दैछ।
ए छ्या, म त 90 वर्ष पुग्न आँटेँ। कान सुन्दैन अन्त त्यस्तै छ।
90 वर्ष पुग्नु आँट्नु भएको रहेछ कि। अन्त हेर्नुहोस् न अहिलेसम्म एकदम हिँड्नु बोल्नु चाहिँ एकदम कस्तो भन्नु यङ फिट क्या है। 90 वर्षमा त कस्तो थन्किन्छ मान्छे, 90 वर्ष कहाँ बाँच्छ अहिलेको जमानामा होइन भन्नुहोस् त। अहिले त कोही त 50मै हट्यो हार्ट फेल भएर मर्छ, त्यो कोरोना भाइरस लगाएकोदेखि थियो क्या, इन्जेक्सन लगाएकोदेखि आजकल मान्छेहरू पुरा छिटो हार्ट फेल हुँदैछ।
साह्रै छ
अनि 50 वर्ष 55 वर्षमा त के के बिमारले भेटेर मान्छे प्यारालाइज भएर बस्ने होइन, त्यस्तो हुन्छ। तर उहाँ हेर्नुहोस् न है, हजुर हजुर त्यही त, अहिले कति 90 वर्ष पुग्नु आँट्नु भएको छ, 89 अरे, अब बर्थडे आउनु आँट्यो, 90 वर्ष भनौँ न होइन, यही साल बर्थडे रहेछ।
प्रभुको अनुग्रहमा।
अन्त 90 वर्षमा चाहिँ हेर्नुहोस् न, 90 वर्षमा चाहिँ यति राम्री हेर न, त्यस्तो चाउरी पऱ्यो नभए कस्तो हुन्छ मान्छे नि, कस्तो त्यही त अन्त कति राम्री नि।
चौरी चाहिँ हाम्रो आमाको छैन, आमा चौरी छैन त्यस्तो, अरूहरू त पुरै नै हो त्यस्तो।
त्यही त अनुहारहरू चाउरी परेर हात चाउरी परेछ र नि, कस्तो मजाको हातहरू पनि चाउरी परेको छैन कि। तपाईँहरूले देख्नु भएको छ कि छैन 90 वर्षको? तर कतिजनाले देख्नु भएको 100 वर्षहरूको पनि है। तर अहिलेको जमानामा 2025मा पनि गाइस बोजू चाहिँ होइन यस्तो हेल्थ चाहिँ कस्तो भन्नु अब राम्रै हुनुहुन्छ क्या। अन्त फिलहाल चाहिँ आएको छु म कालिम्पोङको चाहिँ तलपट्टि निम्बोङ भन्ने जग्गा, कालिम्पोङ छेउमै त छ है। बरबोट क्रस गरेँ हामी अघि, बरबोट क्रस गरेर चाहिँ निम्बोङ भन्ने जग्गामा आएको छु। यहाँबाट चाहिँ नि एकछिन अब चिया खाएँ, अन्त जान आँटेको छ हामी त्यो माथि होमस्टे भएको जग्गा के अरे मिस, ए कफेर डाँडा भन्छ नि है, कफेर डब्लिङ भन्नेमा चाहिँ जानु आँटेको छु।
कफेर, कफेर डब्लिङ।
अनि उहाँ चाहिँ को मिस भन्नुहोस् न, मलाई चाहिँ प्राइमेरी स्कुलमा नि म सानो नर्सरीदेखि पढ्थेँ नि त, फोरसम्म प्राइमेरी स्कुलमा मलाई पढाउने चाहिँ मिस हुनुहुन्छ ल। अनि मिससँगै आएको म, उहाँको आमालाई पनि भेट्नु होइन, कति भाग्यमानी है अब बोजूलाई भेट्नु पाएँ हो। सो अब चाहिँ यहाँबाट हामी कफेर डाँडा जाने घुम्नु, त्यहाँ पुगेर तपाईँहरूलाई कफेर डाँडा पनि देखाइदिन्छु ल।
के भन्छ भन्छ।
बुझ्नु भएन?
कान सुन्दैन कि अलिअलि त्यो भएर।
ए अलि त्यहाँ पुगेर कफेर डाँडामा पुगेर तपाईँहरूलाई कफेर डाँडा पनि देखाउँछु ल।